मेरो नाम लालबहादुर पाखरिन। यत्रो खोलालाई होइन, अब चारवटा प्रशासन गरेर यो खोला नै बन्द हुँदैन पहिला कुरो। अब सबैतिर अब हेर्नुहोस्, हिजो अस्तिको दिनमा हाम्रो यहाँबाट खोला निस्किँदै थियो, तलतिर बालुवा निकाल्दै थियो। अब हाम्रो यहाँ खोला निकाल्दै थियो, हामीलाई यहाँ पुलिसले लखाट्दै पनि थियो, के गर्ने, हाम्रो त धान सबै पुर्यो। त्यस कारणले गर्दा हामीले त तानेको यो हेर्नुहोस्, थाहा थियो। हेर्नुहोस्, एक दिन उपमेयरहरू पनि आउनुभएको थियो यहाँ, हेर्नुहोस्, वडा अध्यक्षहरू हामी सबैजना यहाँ खोला यो सबै निरीक्षण गरेर जानुभएको, सही पनि आउनुभएको थियो हेर्नुहोस् त्यो दिनलाई। अनि त्यो दिनको कुरामा चाहिँ यो अलिअलि संरक्षण गर्नुपर्छ, यो अब डोजर सोरले खोल्ने कुरा होइन, यो खोला छिर्ने ठाउँतिर टङ्ग्रेले अलिअलि सोरेर निकाल्नुपर्छ भन्ने आवाज पनि कुनै कुनैबाट निस्क्यो त्यो दिन। अनि उहाँहरू फर्किएर जानुभयो, आधी घन्टापछि फेरि फर्किएर पुलिस आउनुभयो, हाम्रो त्यो त सबै पुरेर गयो। हेर्नुहोस्, अब केही सिप्न लगाएपछि त खोल्नै पऱ्यो खोला त। हामीले बालुवा निकाल्ने अब समयअनुसारले ठुलो भेला आयो भने त 1000-1200 जना पनि छिर्छन् यो खोला। हामीलाई बोल्नलाई कुरै ठुलो कुरो पनि हामीलाई छैन। हेर्नुहोस्, किन कति मान्छेले चाहिँ अहिले यो हामीले यो म बालुवा निकाल्छु भनेर मैले यो गरेको थिएन, म आनन्दले खेती लगाएर बसेको थियो। यो भेल गएर 2 दिनसम्म मलाई वास्ता छैन। अनि 2 दिनसम्म पनि यो खोला खोलेर नगएपछि यहाँ माथिबाट पानी हिँड्न थालेपछि यो यति दुईवटा मुरी धान पनि नआउने अवस्था आएकोदेखि मैले यति चाहिँ हामीले निकालेको। हेर्नुहोस्, यो त तपाईँको कि त पनि हाम्रो नेपाल सरकारले नै यो खोलाको ट्याग खोलेर जति पहिला खोला थियो होइन, त्यो खोला नै पुरा गरेर चाहिँ छोड्नुपर्छ यो होइन। अहिले त होइन नि त, यो त खोला त सानो छ, अब माथि माथि डोजर लाउने, तपाईँको ठुल्ठुलो प्लटिङ गर्ने, तपाईँको त्यो प्लटिङ गर्ने ठाउँमा ठुल्ठुलो त्यो सानो सानो हम्पाप राखेर पुल बनाउने, त्यस्तो कार्यलाई रोक्नु पऱ्यो। हेर्नुहोस्, हामीलाई त एकैचोटि त्यो पहिरो खस्यो, आउँदाखेरि एकैचोटि आउँदाखेरि त हामीलाई यहाँ त क्षति पुग्यो। हाम्रो यहाँ त प्लटिङवालाले मजाले पैसा कमाइन्छ, तलतिर किसान गर्ने डुबिरहन्छ, रोइरहेको हुन्छ। हेर्नुहोस्, यसपालि मेरो यहाँ तपाईँको 40 मुरी धान पुर्यो। अहिले मैले यो 10वटा टिप बालुवा बेचेर 40 मुरी धान पैसा आउँछ? आउँदैन। यो निकाल्नेलाई ज्याला दिनै पऱ्यो। हेर्नुहोस्,